मैले भनिसकेँ, अन्नमा धेरैको अधिकार हुन्छ, त्यसैले अन्नदान गर्नै पर्छ। नगरे अन्नको शुद्धि कहिले हुँदैन। अन्नको शुद्धि भएन भने बुद्धिको पनि शुद्धि हुँदैन, मनको पनि शुद्धि हुँदैन। त्यसैले गृहस्थीले अतिथिलाई खुवाउनु पर्छ। हिन्दीमा एउटा शायरी छ, शुक्र कर अल्लाह का गमगीन न हो मेहमानों से, वो रिजक अपना खा रहा है तेरे दस्तरखानों से। भनेको पाहुनादेखि नरिसा, उसले तेरो खा छैन, जति आफ्नो लेखेर आएको थियो त्यही आफ्नो भागको खा छ, तेरो घरबाट खा छ, तँलाई ऋण मुक्त गराउँदैछ। अझै खुवाइनस् भने ब्याज बढ्दै जान्छ। त्यसैले घरमा कोही आयो भने सबैभन्दा पहिला भोजन गराउनु पर्छ। तर परम्परा फेरियो, समय फेरियो, युग फेरियो। बुढा बुढा बाबाहरू बस्नुभएको छ। पहिला एउटा जमाना थियो, घरमा भोजन बन्थ्यो, सुविधा थिएन, दाउरामा पकाउनु पर्थ्यो, धुवाँ हुन्थ्यो, दुःख हुन्थ्यो। र पनि आमा बाबाले बेलुका भोजन गराएपछि, भोजन बनाएपछि एकछिन पर्खनुहुन्थ्यो। हाँ, भोजन बनाएपछि एकछिन पर्खनु हुन्थ्यो। आजकल सुविधा सम्पन्न भयो, आजकलकाले पनि भोजन बनाएपछि एकछिन पर्खन्छन्, पर्खिन्छ नि एकछिन, होइन? तर त्यो पर्खाइमा फरक परेको छ। पहिलाका आमा बाबाहरूले भोजन बनाएपछि पर्खिनुहुन्थ्यो, कोही बटुवा आउँछ कि, कोही घुम्ने मान्छे आउँछ कि, त्यसलाई खुवाएर खाउँला, कोही आउँछ अनि खाम्ला भनेर पर्खिनुहुन्थ्यो। अहिलेकाले नि पर्खिन्छन्, घर आएको जान्छ अनि खाउँला। आजकलकाले नि पर्खिन्छन्, पर्खिन घरमा कोही आएको छ भने त कति बेला निक्लिएर जान्छ। अनि क्या दरिद्र भयौँ सोचका हामीहरू है। जीवनको कुन क्षण अन्तिम हो कसैलाई थाहा छैन, ध्यान दिनुहोला। कति बेला हजुरको अनि मेरो मृत्यु आउने हो थाहा छैन। त्यसैले प्रत्येक समयलाई अन्तिम समय मानौँ। एकजना साधुका एकजना शिष्य थिए, साह्रै रिसा, घमण्डी, झगडा गर्ने, जप खुब गर्ने, भजन खुब गर्ने, तर रिसा नम्बर एकका, कहीँसँग मिठो नबोल्ने, सेवा नगर्ने, भगवानको भजन गरे भने पुग्छ भन्ने। गुरुजीले भनिदिनु भएछ, बाबु अब आउने 7 दिनमा तिमी मर्छौ भनेर। ठ्याक्कै तपस्वी गुरुले भनेको कहाँ नपताउने, हट 7 दिनमा मर्ने हुन्छु भनेर आजबाट कहीँसँग झगडा गर्दिनँ, कहीँसँग लड्दिनँ, सबैलाई खुवाउँछु, सबैलाई सेवा गर्छु भनेर 7 दिनसम्म महाराज कसैसँग नमिठो बोल्दैनन्, सबैलाई खुवाए पिलाए, सेवा गरे, समाज सेवामा काम लगाए। जहाँ मन्दिर बन्दै थियो त्यहाँ गएर सेवा गरे, जहाँ बाटो बन्दै थियो त्यहाँ गएर सेवा गरे, प्रत्येक ठाउँमा गएर सेवा गरे। अचम्म भयो। 7 दिनपछि गुरुजी कहाँ आए? गुरुजी कति बेला मर्छु? गुरुजीले भन्नुभयो, बाबु पहिला भन, यो 7 दिनमा कतिजनासँग लड्यौ? गुरुजी कसैसँग लडिन। कतिलाई दुःख देऊ? गुरुजी कसैलाई दिइन। के के गर्यौ? सबैको सेवा गरे, सबैसँग मिठो बोले। गुरुजीले भन्नुभयो, बाबु तिम्रो मर्ने बेला अलि भएको छैन, तर बाबु 7 दिनमै मर्नुपर्छ। आइतबारदेखि शनिबारसम्म 7 दिन मात्रै हुन्छ, आठौँमा दिन छैन महाराज। आइतबार, सोमबार, मङ्गल, बुध, बिही, शुक्र, शनि, 7 दिन छ। 7 दिनमा नै मर्नुपर्छ। तिम्रो मृत्यु अहिले आएको त छैन, तर 7 दिनमा नै मर्नुपर्छ। र मेरो मर्ने बेला आयो भनेर तिमीले राम्रो काम गर्यौ, तिम्रो जय जयकार भयो, भगवानको पनि तिमी प्यारो हुन्छौ। त्यस्तै चाहिँ भक्त सज्जनहरू, हामीहरूले पनि यो सोच्नुपर्छ, यी 7 दिनमा कहिले हो थाहा छैन। त्यही भएर प्रत्येक पटक प्रत्येक क्षणमा राम्रो काम गरौँ। बुझ्नुभयो? प्रत्येक क्षणमा राम्रो काम गरौँ। के थाहा कति बेला अन्त्य हुने हो। अन्तिममा गर्न पाइएन भने त फेरि धोका होला, धोका होला मात्रै हुन्छ। कानमा लाका पनि फुकाउँछन्, घाँटीमा लाका पनि फुकाउँछन्, नाकामा लाका पनि फुकाउँछन्, त्यसैका लागि लड्छन् भोलि। छोरी त्यसैका लागि लड्छन्, छोरा त्यसैका लागि लड्छन्। केही फाइदा छैन।
जीवनको प्रत्येक पललाई अन्तिम पल मानेर सेवा गर्नुहोस्। मैले हिजै भनिसकेँ, जीवनमा कल्याण चाहनुहुन्छ भने दुईटा कुरा नबिर्सनु, एउटा मृत्युलाई, अर्को भगवानलाई। That's fine. यी दुईटा कुरा बिर्सिएन भने जीवनमा कहिले दुःख पाइँदैन। तर आजकलका गृहस्थीहरूले घर आएको जान्छ अनि खाउँला भन्छन्, कहाँबाट पुण्य हुने? यस्तो हुनु हुँदैन। सेवा नै धर्म हो, मानव सेवा नै माधव सेवा हो, नर सेवा नै नारायण सेवा हो। त्यसैले सेवा गरौँ, मिठो बोलौँ। के थाहा कुन रूपमा भगवान आउने हो हाम्रो अगाडि परीक्षा लिन। प्रत्येक व्यक्तिसँग मिठो व्यवहार गरौँ। ऐसी वाणी बोलिए मनका आपा खोए, औरनको शीतल लगे आपहु शीतल होए। यस्तो शब्द बोल्नुहोस् जसलाई सुनेर जलिरहेको हृदय पनि शान्त होस्, हजुरलाई पनि भन्नमा आनन्द आओस्। महाराज।